नमस्कार, तपाईले युट्युब च्यानल स्टार्ट गर्नुभयो त? युट्युब च्यानल स्टार्ट गरिसकेपछि 4K hours watch time र 1K subscribe पुरा भइसकेपछि चाहिँ हाम्रो युट्युब च्यानल चाहिँ मोनिटाइजेसन हुन्छ। त्यत्तिकै मोनिटाइजेसन चाहिँ हुँदैन। मोनिटाइजेसन हुन्छ भन्छ तर मोनिटाइजेसन चाहिँ त्यत्तिकै हुँदैन। हामीले एप्लाई गर्नुपर्छ मोनिटाइजेसनका लागि। मोनिटाइजेसनका लागि एप्लाई गर्नका लागि हामीलाई सबैभन्दा सुरुमा त एडसेन्स अकाउन्ट हुन जरुरी हुन्छ। एडसेन्स अकाउन्ट कसरी क्रिएट गर्ने र एडसेन्स अकाउन्ट क्रिएट गर्नका लागि चाहिँ त्यो युट्युबमै भएको इमेल एड्रेसबाट एडसेन्स अकाउन्ट बनाउँदा ठिक हुन्छ कि अथवा चाहिँ हामीले एडसेन्स अकाउन्ट छुट्टै इमेल एड्रेसबाट बनाउँदा ठिक हुन्छ, त्यो कुराहरू जान्न अति आवश्यकता हुन्छ। त्यसको साथसाथमा एडसेन्स अकाउन्टमा चाहिँ हामीले त्यो मोनिटाइजेसन हुन लागेको यानि कि 4K hours watch time र 1K subscriber पुरा भइसकेको च्यानललाई चाहिँ एडसेन्सबाट चाहिँ मोनिटाइजेसन गर्नका लागि चाहिँ हामीले कसरी एप्लाई गर्नुपर्छ टोटली रूपमा स्टेप बाई स्टेप यो भिडियोमा हामी सिक्नेछौँ। भिडियोलाई अगाडि बढाउनु पूर्व तपाईँलाई यो मेरो च्यानलबाट प्रसारण हुने सम्पूर्ण भिडियोहरू कस्तो लाग्छ कृपया सल्लाह सुझाव कमेन्ट गर्नुहोला। म यस च्यानल अन्तर्गत रहेर टेक्नोलोजी सम्बन्धी सम्पूर्ण भिडियोहरू र ट्रेडिङ सम्बन्धी भिडियोहरू अपलोड गरिरहनेछु। भिडियोलाई सेयर र च्यानललाई सब्सक्राइब साथसाथमा कमेन्ट गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको भिडियो स्टार्ट गरौँ, स्किप पनि नगर्नुहोला है त। अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ मैले चाहिँ कम्प्युटरको स्क्रिनमा आफ्नो युट्युब च्यानललाई ओपन गरेर वाइटी स्टुडियो ओपन गरिसकेको छु। वाइटी स्टुडियो यहाँ तपाईँले देख्न सक्नुहुन्छ र तपाईँले आफूले पनि तपाईँको ल्यापटप वा मोबाइलबाटै पनि वाइटी स्टुडियो एप्लिकेसनबाट मोबाइलबाट मजाले चलाउन सक्नुहुन्छ। आफ्नो वाइटी स्टुडियोमा गइसकेपछि यहाँ तपाईँले एउटा सेक्सन देख्न सक्नुहुन्छ यतापट्टि लेफ्ट साइडमा। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलिकति तल अर्न भनेर, मोबाइलमा पनि तपाईँले अर्न भन्ने अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईँले एकचोटि ट्याप गर्नुपर्ने हुन्छ अथवा चाहिँ तपाईँले यहाँ एकचोटि क्लिक गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि अब तपाईँको यस्तो खालको एउटा इन्टरफेस देखिन्छ। यदि तपाईँको आफ्नो च्यानलमा 4K hours watch time complete भएको छ र 1000 यानि कि 1K subscriber complete भइसकेको छ भने अब यहाँ तपाईँले अलिकति तल हेर्न सक्नुहुन्छ मेरो चाहिँ 1K subscriber पनि कम्प्लिट भएर 1.7K पनि पुगिसकेको छ भने 4K watch आवरको सट्टामा मेरो चाहिँ 4K cross भइसकेको छ। यो सबै कुराहरूमा ग्रिन टिक आइरहेको हुनुपर्ने हुन्छ। यहाँ तपाईँले रिक्वायरमेन्ट टु एप्लाई भनेर लेखिएको छ। यहाँ चाहिँ सबै चाहिँ ग्रिन टिक लगाएको छ भने मात्रै तपाईँले माथि देख्न सक्नुहुन्छ एप्लाई नाउमा एप्लाई नाउको एउटा बटन देख्न सक्नुहुन्छ, नभए चाहिँ यो तपाईँले देख्न पाउनुहुने छैन। अब यो सबै भइसक्यो तपाईँको पनि होइन, मेरो जस्तै, र यसलाई चाहिँ तपाईँले पनि आफ्नो च्यानललाई मोनिटाइजेसनका लागि एप्लाई गर्न चाहनुहुन्छ यानि कि युट्युब पार्टनर प्रोग्रामका लागि एप्लाई गर्न चाहनुहुन्छ भने अब यो भिडियोमा म तपाईँहरूलाई स्टेप बाई स्टेप सिकाउँछु है, स्किप नगर्नु होला है। म चाहिँ यहाँ स्किप तपाईँले गर्नुभयो भने अलिकति समस्या होला है, समस्या हुनसक्छ, त्यस कारणले गर्दाखेरि स्किप नगरिकन तपाईँले हेर्नुहोला। अब यहाँ एप्लाई नाउमा तपाईँले एकचोटि टच गर्नुहोला। तपाईँले मैले अघि नै भनिसकेको छु, तपाईँले चाहिँ आफ्नो मोबाइलबाट पनि आफ्नो वाइटी स्टुडियो एप्लिकेसनबाट गर्न सक्नुहुन्छ है, यस्तै सजिलै तरिकाले। अब एप्लाई नाउमा तपाईँले एकचोटि क्लिक गर्नुभयो भने यस्तो खालको एउटा इन्टरफेस खुल्नेछ। यस्तो खालको इन्टरफेसमा तपाईँले देख्न सक्नुहुन्छ अर्न अन युट्युब। अब स्टेप 1 भनेको छ। स्टेप 1मा चाहिँ हामीले रिभ्यू युट्युबले रिभ्यू गर्नेछ होइन, यसलाई चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। यसमा चाहिँ डन आएको हुनुपर्ने हुन्छ, not started भनेको छ। स्टार्ट गर्ने बित्तिकै चाहिँ यसमा डन आउनुपर्ने हुन्छ, यसमा चाहिँ इरर आउनु भएन। र स्टेप 1मा हामी यहाँ स्टार्ट भन्ने अप्सन छ, यसलाई क्लिक गर्छौँ। यसलाई क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ युट्युबको टर्म एन्ड कन्डिसनहरू यहाँ तपाईँले पढ्न सक्नुहुन्छ। सबै कुराहरू तपाईँले रिड गर्नुहोला। रिड गरिसकेपछि अब यहाँ चाहिँ केही टर्म एन्ड कन्डिसनहरू लेखिएको छ होइन, सबै टर्म एन्ड कन्डिसनहरू तपाईँले रिड गर्न सक्नुहुन्छ। नभए तपाईँले यहाँ I accept the best terms भन्ने अप्सनमा यहाँ टिक चिन्ह लगाएर चाहिँ यहाँ एक्सेप्ट टर्ममा चाहिँ टच गर्नुपर्ने हुन्छ र क्लिक गर्नुपर्ने हुन्छ। यति गर्ने बित्तिकै अलिकति समय लिनेछ है, अलिकति समय लिन्छ र लिने बित्तिकै हाम्रो च्यानललाई चाहिँ एआईको माध्यमबाट यानि कि युट्युबको एआईको माध्यमबाट चाहिँ हेरेर हाम्रो चाहिँ डन भइहाल्छ। अब स्टेप 2मा चाहिँ अलिकति कम्प्लिकेटेड छ है। स्टेप 2मा अलिकति हामीले हेर्नुपर्ने छ र स्टेप 2 नै एकदमै बेस्ट पनि हुन्छ र एकदमै इम्पोर्टेन्ट पनि छ।
अब यो स्टेप टूमा चाहिँ के छ भने एडसेन्स जोइन गर्नुपर्ने हुन्छ, कनेक्ट गर्नुपर्ने हुन्छ। Sign up for AdSense for YouTube भनेको छ। एडसेन्स अकाउन्टलाई हामीले यहाँ जोइन गर्नुपर्ने हुन्छ। सो एडसेन्स अकाउन्ट कसरी बनाउनु पर्छ त्यो कुरा हामीले पहिला सिक्नुपर्ने हुन्छ है। अब यो एडसेन्स अकाउन्ट कसरी बनाउने भन्ने कुराहरू पनि म तपाईँहरूलाई यही भिडियोमा सिकाउनेछु। अरू कुनै पनि भिडियो हेरिरहनु पर्ने जरुरत चाहिँ छैन। त्यसको लागि तपाईँले यहाँ स्टार्ट गर्नुपर्ने हुन्छ। अब योभन्दा पहिले कुरा तपाईँलाई एकदमै इम्पोर्टेन्ट कुरा म तपाईँलाई के गर्न चाहन्छु भने तपाईँले यदि यो युट्युब च्यानलकै एडसेन्स अकाउन्ट बनाउन जाँदै हुनुहुन्छ भने तपाईँले सबैभन्दा सुरुमा ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ के हो भने तपाईँले आफ्नो युट्युब च्यानलमा भएको इमेलबाट नै एडसेन्स एकाउन्ट चाहिँ नबनाउनु होला। किनभने यो युट्युब च्यानल भएकै इमेलबाट बनाउँदा पनि केही फरक चाहिँ पर्दैन, तर हामीले युट्युब च्यानलमा काम गर्दै जाँदाखेरि कुनै कारणवश अथवा चाहिँ केही समस्या आएर पछि चाहिँ त्यो च्यानल चाहिँ ह्याक हुन पुग्यो होइन कि, यानि कि त्यो इमेल होइन त्यो गुगल अकाउन्ट नै ह्याक हुन पुग्यो भने चाहिँ हाम्रो युट्युब च्यानलको साथसाथमा हामीले जति पनि अर्न गरिएको थियो एडसेन्स अकाउन्टमा त्यो पनि जान्छ क्या ह्याकरको हातमा। त्यस कारणले गर्दाखेरि हामीले सकेसम्म युट्युब च्यानल एउटा अकाउन्टबाट भने यो एडसेन्स अकाउन्ट चाहिँ अर्को अकाउन्टबाट हामीले अर्कै गुगल अकाउन्टबाट चाहिँ खोल्दाखेरि एकदमै राम्रो हुन्छ। मलाई लाग्छ तपाईँले यो कुरा बुझ्नुभयो होला है। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ स्टार्ट भन्ने अप्सन, यहाँ चाहिँ तपाईँले एकचोटि टच गर्नुहोला, क्लिक गर्नुहोला। अब यस्तो खालको एउटा इन्टरफेस देख्नुभयो तपाईँले। अब यहाँ तपाईँले सेलेक्ट गर्नुपर्ने हुन्छ, यहाँ तपाईँले क्लिक गर्नुहोला। अब तपाईँलाई यसले सोधिरहेको छ कि यदि तपाईँको अगाडि नै एडसेन्स अकाउन्ट छ भने तपाईँले स्टार्ट सुरुमा यसमा क्लिक गर्नुपर्ने हुन्छ भने, छैन भने no I don't have an AdSense अकाउन्टमा चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। यदि गरिसकेपछि अब तपाईँले यहाँ कन्टिन्यूमा टच गर्नुहोला। कन्टिन्यूमा क्लिक गर्ने बित्तिकै हाम्रो एडसेन्स अकाउन्टमा पुग्नेछ। अब तपाईँको जति पनि जिमेल अकाउन्टहरू तपाईँले आफ्नो डिभाइसमा लगइन गर्नुभएको छ त्यो सम्पूर्ण जिमेलहरू चाहिँ यहाँ सो हुनेछ। अब तपाईँ कुन चाहिँ जिमेल अकाउन्टबाट आफूले एडसेन्स अकाउन्ट क्रिएट गर्न चाहनुहुन्छ त त्यो जिमेल चाहिँ तपाईँले यहाँ सेलेक्ट गर्नुपर्ने हुन्छ। म चाहिँ नयाँ जिमेल अकाउन्ट बनाउँछु है। तपाईँले पनि सकेसम्म मेरो भनाइ मान्नुहुन्छ भने चाहिँ नयाँ जिमेल अकाउन्ट नै सेलेक्ट गर्नुहोला, यानि कि नयाँ जिमेल अकाउन्ट बनाउनु होला र आफूले एडसेन्स अकाउन्ट क्रिएट गर्नुहोला। किनभने एडसेन्स अकाउन्टमा कुनै पनि प्रब्लम हुन्छ, त्यो जिमेलबाट कुनै पनि प्रब्लम हुन्छ, युट्युब च्यानललाई ह्याम्पर हुने छैन होइन, समस्या हुने छैन भने युट्युब च्यानलमा त्यो जिमेलबाट कुनै पनि प्रब्लम हुन्छ भने भोलिको दिनमा एडसेन्स अकाउन्टमा कुनै पनि समस्या हुने छैन। यो एडसेन्स अकाउन्ट भनेको हामीले एकचोटि क्रिएट गरिसकेपछि हामीले भोलिका दिनहरूमा है जति पनि युट्युब च्यानलहरू छ त्यो सबै चाहिँ यसमा जोइन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि मेरो रिक्वायरमेन्ट अनुसार तपाईँले मान्नुहुन्छ भने चाहिँ तपाईँले नयाँ एडसेन्स अकाउन्टका लागि नयाँ जिमेल अकाउन्ट नै बनाउनु होला र त्यो जिमेल अकाउन्टलाई एकदमै प्रपरली तरिकाले चाहिँ फुल्ली रूपमा प्रोटेक्ट गर्नुपर्ने हुन्छ। आउनुहोस् हामी त्यो पनि गरेर हेर्नेछौँ। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ अलिकति तल युज एनदर अकाउन्ट भन्ने अप्सन, यहाँ तपाईँले क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईँलाई सोधिरहेको छ कि तपाईँको इमेल एड्रेस के हो। अब मसँग त इमेल एड्रेस जति पनि छ यहीँ भएको छ, त्यो पनि म त्यो इमेल एड्रेसहरूबाट धेरै थर्ड पार्टी एप्लिकेसनहरूमा चाहिँ लगइन गरिसकेको छु। कुन दिन चाहिँ त्यो इमेल एड्रेसहरू चाहिँ ह्याक हुन्छ मलाई नै थाहा छैन। त्यस कारणले गर्दाखेरि म त नयाँ इमेल एड्रेस बनाउन चाहन्छु। त्यो भएकोले गर्दाखेरि यहाँ क्रिएट एकाउन्टमा चाहिँ मैले क्लिक गर्छु। क्रिएट अकाउन्टमा क्लिक गरिसकेपछि for my personal use, for my child र for work of my business भनेको छ। यहाँ चाहिँ म आफ्नो पर्सनल युजका लागि भएको कारणले गर्दाखेरि यहाँ फर my personal युजमा क्लिक गर्छु। यति गर्ने बित्तिकै अब यसले चाहिँ फर्स्ट नेम सोध्यो र लास्ट नेम सोध्यो। म फटाफट फर्स्ट नेम र लास्ट नेम राख्नेछु। फर्स्ट नेम र लास्ट नेम राखिसकेपछि यहाँ तपाईँले नेक्स्ट भन्ने बटन देख्न सक्नुहुन्छ। म यो नेक्स्ट भन्ने बटनलाई एकचोटि क्लिक गर्छु। यति गर्ने बित्तिकै मेरो डेट अफ बर्थ सोधिरहेको छ। अब म यहाँ चाहिँ अङ्ग्रेजीमा डेट अफ बर्थ राख्नेछु र यहाँ चाहिँ आफ्नो डेट अफ बर्थ र आफ्नो जेन्डर सेलेक्ट गरिसकेपछि अब यहाँ नेक्स्टमा क्लिक गर्छु। अब यहाँ चाहिँ आफूले एउटा इमेल एड्रेस चोइस गर्नुपर्ने हुन्छ।
आफूले आफ्नो इमेल एड्रेसलाई राखिसकेपछि तपाईले चोइस गर्नुहोला, आफ्नो नामबाट पनि राख्न सक्नुहुन्छ, नभए आफ्नो फर्स्ट नेम लास्ट नेममा मिलाएर जे राख्दा पनि हुन्छ। तपाईले अङ्कमा पनि राख्नुहोला यदि चोइस छैन भने, या नभए चाहिँ यहाँ चाहिँ ट्राई अनदर भनेर देखाउँछ हैन, अलरेडी यो युजर नेम चाहिँ अरू कसैले लिएको छ भने। अब यसमा चाहिँ आफ्नो इमेल एड्रेस राखिसकेपछि चाहिँ आफूले चाहेको इमेल एड्रेस चुज गरेपछि यानि कि तपाईको मोबाइलमा चाहिँ चुज गर्ने आउँछ हैन, कम्प्युटरमा नआउन पनि सक्छ है। अब यो कम्प्युटरमा नआउँदाखेरि चाहिँ तपाईले डिफ्रेन्ट डिफ्रेन्ट हानेर पनि सेलेक्ट गर्न चुज गर्न सक्नुहुन्छ र गरिसकेपछि यहाँ नेक्स्ट भन्ने बटन देखिरहेको छु, यसमा म क्लिक गर्छु। अब यहाँ पासवर्ड राख्नुपर्ने हुन्छ। पासवर्ड अलिकति स्ट्रङ राख्नु होला है, एउटा लेटरमा राख्नु होला, अनि सिम्बलमा पनि राख्नु होला र नम्बरमा पनि राख्नु होला। आफूले चाहेको पासवर्ड एकदमै सम्झिन सक्ने तर एकदमै स्ट्रङ पासवर्ड राखिसकेपछि यहाँ नेक्स्ट भन्ने अप्सनमा फेरि पनि म क्लिक गर्छु। स्पेलिङहरू मिस्टेक भयो भने चाहिँ हुँदैन, त्यो कारणले गर्दाखेरि तपाईँले स्पेलिङहरूमा एकदमै ध्यान दिनु होला। यदि यहीँ मिस्टेक गर्नुभयो भने त भोलि बिर्सिन पनि सक्छ नि त होइन, त्यस कारणले गर्दाखेरि नोट पनि गरिराख्नु होला है त। अब चाहिँ यहाँ नेक्स्टमा क्लिक गर्छु। अब यहाँ चाहिँ रिकभरी इमेल सोधिरहेको छ हैन। रिकभरी इमेल चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। रिकभरी इमेलका लागि तपाईँले एउटा इमेल चुज गर्नुहोला आफ्नो। योभन्दा अगाडि जुन पनि इमेल तपाईँले बनाउनु भएको छ त्यो इमेल चाहिँ तपाईँले रिकभरी इमेलमा राख्न सक्नुहुन्छ। रिकभरी इमेलमा एउटा इमेल राखिसकेपछि अब तपाईँले यहाँ नेक्स्ट गर्नुहोला। अब तपाईँले आफ्नो इमेल र आफ्नो नाम यहाँ देखाइरहेको छ, त्यो तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसपछि फेरि पनि म यहाँ नेक्स्ट गर्छु। अब चाहिँ यहाँ फेरि पनि गुगलको टर्म एन्ड कन्डिसन आएको छ। यो टर्म एन्ड कन्डिसनलाई पढिराख्नु जरुरत चाहिँ देखिनँ, म चाहिँ I agree गरिहालेँ। अब यहाँ हेर्नुहोस् त, हामीले भर्खरै बनाएको इमेलबाट चाहिँ हाम्रो एडसेन्स अकाउन्टलाई चाहिँ यसले एडसेन्स अकाउन्टतिर लगिसकेको छ है। अब यहाँ तपाईँले आफ्नो च्यानलको युआरएल देख्न सक्नुहुन्छ, सुरुमै आइसकेको छ। त्यसै गरी बिलिङका लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कन्ट्री सेलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले आफ्नो कन्ट्री सेलेक्ट गर्नुहोला। म नेपाल सेलेक्ट गर्छु, नेपाल सेलेक्ट गरेको छु। त्यसपछि यहाँ चाहिँ सबै कुरा पढ्न पनि सक्नुहुन्छ, एडबाट के के हुन्छ भन्ने कुराहरू। अनि त्यसपछि यहाँ चाहिँ तपाईँले I have read and accept the agreement भन्ने अप्सनमा तपाईँले एकचोटि टिक चिन्ह लगाएर चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ सेटअप अकाउन्ट भन्ने अप्सन छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। अब यहाँ देख्न सक्नुहुन्छ, अब तपाईँले अकाउन्ट टाइपमा इन्डिभिजुअल अलरेडी रूपमा चुज भएर आइसकेको छ, यो इन्डिभिजुअल नै राख्नुहोला। त्यसपछि आफ्नो नाम राख्नुहोला, एड्रेस राख्नुहोला, सिटी राख्नुहोला, अनि त्यसै गरी चाहिँ यहाँ पोस्टल कोड राख्नुहोला, फोन नम्बर राख्नुहोला। यो सबै कुरा चाहिँ तपाईँको नागरिकतामा जे छ त्यही राख्नुहोला। भोलिका दिनमा हामीले यहाँ कमाएको पैसाहरू विथड्र गर्नका लागि समस्या नहोस् भनेर चाहिँ हामीले नागरिकतामा जे छ तपाईँको होइन, तपाईँको पासपोर्टमा जे छ, तपाईँको नागरिकतामा जे छ, तपाईँको चाहिँ सिटिजन राष्ट्रिय परिचय पत्रमा जे छ त्यही चाहिँ तपाईँले राख्नुहोला। अब सबै कुरा भरिसकेपछि अब तपाईँले यहाँ सबमिट भन्ने अप्सन देख्न सक्नुहुन्छ है। म पनि यो सबमिटमा क्लिक गर्छु। अब तपाईँको मोबाइल नम्बर भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ हाम्रो मोबाइल नम्बरमा एउटा कोड आउनेछ, त्यो राख्नका लागि तपाईँले आफ्नो मोबाइल नम्बर ठिक छ कि छैन एकचोटि चेक गर्नुहोला। यदि ठिक छ भने चाहिँ अब तपाईँले भोइस कल चाहनुहुन्छ या म्यासेज चाहनुहुन्छ, म म्यासेजमा क्लिक गर्छु। त्यसपछि यहाँ सेन्डमा क्लिक गर्छु। तपाईँले पनि त्यही गर्न सक्नुहुन्छ। अब तपाईँको यहाँ आफ्नो मोबाइलमा एउटा कोड, ओटिपी कोड आउनेछ, त्यो ओटिपी कोड चाहिँ राख्नुहोला। ओटिपी कोड राखिसकेपछि अब यहाँ सबमिटमा फेरि पनि टच गर्छु म। अब यहाँ देख्न सक्नुहुन्छ अब हाम्रो रिभ्युइङ इन्फर्मेसनमा आइसकेको छ। अब यहाँ चाहिँ तपाईँले रिडाइरेक्ट टु युट्युबमा जान सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ युट्युब स्टुडियोमा अघिकै ठाउँमा आइसकेको छ है। अब यहाँ चाहिँ अब एकैछिन टाइम लिन्छ र यो स्टेप 2 मा चाहिँ हाम्रो यो आफै अटोमेटिकली रूपमा रिफ्रेस भएको छ। अब यहाँ प्रोसेसमा छ। अब यो एकैछिन केही टाइम लाग्छ यो प्रोसेस हुनका लागि है। प्रोसेस हुन्छ, प्रोसेस भइसकेपछि यो कम्प्लिट हुन्छ। यदि तपाईँको त्यो जुन चाहिँ अघिको हाम्रो एडसेन्स अकाउन्टमा कुनै पनि प्रब्लम छ भने चाहिँ यसले इरेर देखाउँछ, नत्र चाहिँ यो एक्सेप्ट हुन्छ, डन हुन्छ। यहाँ तपाईँले सुरुमा नम्बर 1 मा रहेको छ, त्यो डन भएको जस्तै यो पनि डन हुन्छ। यसले भनेको छ 2 देखि 3 विकसम्म लाग्छ भनेको छ, तर त्यति धेरै लामो समय लाग्दैन। तपाईँको बढी लाग्यो भने 24 घन्टा, नभए त्योभन्दा पनि छिटो नै हुन्छ। मैले योभन्दा अगाडि पनि धेरैवटा युट्युब च्यानलहरू चाहिँ यसरी गरिसकेको छु, त्यो कारणले गर्दा पनि मलाई थाहा छ यो चाहिँ बढीमा 24 घन्टा नभए चाहिँ तपाईँको 1 या 2 घन्टामा नै हुन्छ। त्यसपछि स्टेप 3 आउँछ। स्टेप 3 आइसकेपछि यहाँ चाहिँ तपाईँले फेरि पनि यो जुन चाहिँ स्टार्टमा क्लिक गर्नुपर्ने हुन्छ। स्टार्टमा क्लिक गरिसकेपछि यो स्टेप 3मा चाहिँ तपाईँको जति पनि युट्युबमा अपलोड भएको भिडियोहरू छ त्यो भिडियोहरू हेर्नेछ यो युट्युबको टिमले हैन। युट्युबको जुन चाहिँ युट्युब कम्पनीको टिमहरू हुन्छ, कस्टमर्सको टिमहरू हैन, कस्टमर सर्भिसको टिमहरू, सबै टिमहरूले चाहिँ यो हेर्नेछ तपाईँको युट्युबमा तपाईँको भिडियो चाहिँ रियल छ कि छैन, नभए अरू कसैकोबाट कपिराइट लागेको छ कि हैन, रियुज भएको छ कि अरू कुनैको कन्टेन्टहरू हालेको छ, अथवा तपाईँले पनि दुईटा च्यानल खोल्नु भएको छ, पहिलो च्यानलमा भएको सबै कन्टेन्टहरू चाहिँ कपी गर्दै दोस्रो च्यानलमा हाल्नु भएको छ कि, त्यो सबै कुरा हेर्छ। त्यो सबै कुरा गरिएको छैन हैन, एकदमै ठिक छ भने चाहिँ यसले सबै तिनैवटा स्टेप चाहिँ डन गराउँछ। हजुर, मलाई लाग्छ यहाँसम्म तपाईँले सबै कुरा बुझ्नुभयो। हजुर, आजको यो भिडियोमा हामीले 4K hours watch time र 1K subscribe पुरा भइसकेपछि एप्लाई कसरी गर्नुपर्छ एकदमै सजिलो तरिकाले, र त्यसको साथसाथमा चाहिँ हामीले नयाँ इमेल एड्रेसबाट एडसेन्स अकाउन्ट कसरी क्रिएट गर्ने सम्पूर्ण कुराहरू मैले सिकाउने कोसिस गरेको छु। भिडियो बिचमा अलिकति कुनै पनि ठाउँमा नबुझिएको खण्डमा मलाई कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै यस्तै भिडियोका लागि च्यानललाई सब्सक्राइब गरेर छेउमा भएको घन्टीको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन दबाउन नबिर्सिनुहोला। हजुर, हामी अर्को भिडियोमा चाहिँ यो मोनिटाइजेसन भइसकेपछि, यानि कि यो तिनवटै प्रोसेसहरू कम्प्लिट भइसकेपछि मोनिटाइजेसन अझै पनि हुँदैन र त्यति गरिसकेपछि पनि हाम्रो जुन चाहिँ भिडियोको छेउमा चाहिँ डलरको आइकन आउनुपर्ने थियो त्यो आउँदैन। त्यो ल्याउनका लागि र मेन इम्पोर्टेन्ट कुरा त्योभित्र चाहिँ सेटिङहरू गर्नका लागि हामीले के के कुराहरू अपनाउनु पर्ने हुन्छ, एकदमै मेन ध्यान दिनुपर्ने कुराहरू के के रहेको छ, त्यो सबै कुरा अर्को भिडियोमा हामी सिक्नेछौँ। आजलाई हामी छुट्टिन्छौँ। हवस् त, नमस्कार।